ए, यो मान्छेले चिटिङ गरे जस्तो लाग्यो मलाई। यो नाकलाई यस्तो गरेर देखाउनु म।
Whole chicken challenge.
टेस्टमा बहुत मासु हुन्छ, त्यही भएर ढिलो खानुपर्छ।
तैँले
आफूले थोडी गर्ने त। हँसिलो मुख त होइन कि मेरो बुढीको यार, जा तिमी दिए।
जब यो मासुको लागि बुढो कस्तो खान्छु म। दिमाग भए त मलाई बिहा गर्थ्यो र।
ल। त्यो हो, त्यो चिटिङ चिटिङ।
तेरी प्रीत का चरखा लिए बस घूम घूम घूम।
Hello everyone, welcome back to our YouTube channel.
यहाँ त हाम्रै आवाज गुन्जिरहेको त।
यहाँ चाहिँ अलिकति हामी बोलेको चाहिँ हल्का इको आए पनि साथीहरू, प्लिज जस्ट एडजस्ट है त।
एडजस्ट गर्नु होला साथीहरू। अनि आज चाहिँ हामीले आफ्टर अ लङ टाइम पछि चाहिँ होइन, हजुरहरूले चाहिँ एकदमै धेरै के त च्यालेन्ज भिडियो पनि चाहियो, च्यालेन्ज भिडियो पनि चाहियो भनिराख्नु भएको थियो। किनकि चाहिँ हामीले च्यालेन्ज मुकबाङ नगरेको धेरै भएको थियो नि त।
Yes.
त्यो भएर चाहिँ हजुरहरूको कुरालाई पनि मध्यनजर गर्दै साथीहरू, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै आज हामीले फाइनली हेरे होल चिकन च्यालेन्ज, बुढाबुढीको चाहिँ होल चिकन च्यालेन्ज आउँदैछ साथीहरू। आज हामीले एक एकवटा होल चिकन च्यालेन्ज ड्याङ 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 गरिदिएको साथीहरू होइन। अब हेरौँ जित्ने को हो, के हो, कसो हो थाहा छैन, तर आज चाहिँ हामीले च्यालेन्ज गर्दैछौँ।
अच्छा।
यत्रो दिनसम्म चाहिँ हामीले च्यालेन्ज किन नगरेको भने हामीलाई सन्चो पनि थिएन नि त, अनि खानाको न स्वाद आउने न केही आउने। आज अलि अलि स्वाद चाहिँ आइरहेको छ है साथीहरू, किनकि हिजो चाहिँ म हस्पिटल गएर मलाई स्वाद आएन, के भयो कसो भयो भनेर दबाई लगाएर खाइसकेपछि बल्ल आज अलि अलि स्वाद आइरहेको छ साथीहरू।
अब चाहिँ तपाईँहरूले बुझि नै हाल्नुभयो होला होइन, हामी चाहिँ अब यहाँ धेरै हल्ला नगरेर जस्ट इन्जोय गर्नुपर्ने हुन्छ हाम्रो यो डिलिसियस फुडलाई चाहिँ साथीहरू। फर्स्ट टाइम दुई बुढाबुढीले यसरी होल चिकन च्यालेन्ज गर्दैछौँ होइन। अब हामीले चाहिँ यसरी च्यालेन्ज नगरेको पनि धेरै भएको थियो। सो साथीहरू, सबै कुराहरूलाई हामीले मध्यनजर गर्दै चाहिँ आज च्यालेन्ज गर्दैछौँ। अब let's see साथीहरू, आजको यो च्यालेन्ज चाहिँ कस्तो हुन्छ है त। ओ my God,
jumbo Coke पनि छ फेरि साथीहरू।
च्यालेन्ज भनेपछि मैले सक्ने कि सुरुमा आफूले सक्ने हो?
च्यालेन्ज भनेपछि अब के हो?
अब स्पिडमा हान्ने।
स्पिड।
ल, पुरा फिनिस हुनु पऱ्यो होइन त, हड्डी बाइक।
जसरी पनि फिनिस गर्नु पऱ्यो आज साथीहरू, एक घन्टा लगाएर पनि फिनिस गर्नु पऱ्यो। खै मलाई त अब मिठो हुन्छ कि हुन्न साथीहरू, मुख तितो भइरहेको थियो, आज चाहिँ अलि मिठो भएर च्यालेन्ज गरिदिउँ न त भनेर चाहिँ लागेको। अब यो अलिअलि सन्चो हुने बेला यस्ता कुरा खाएपछि अब कहाँबाट सन्चो हुने हो?
भयो, भयो, भयो।
भयो? ल साथीहरू, कोक चाहिँ फिनिस गर्ने हाम्रो च्यालेन्ज होइन, यो चाहिँ फिनिस गर्नुपर्ने हो।
यस, हामीसँग भएको यिनीहरूलाई पनि होइन फेरि साथीहरू, यो मेन पार्ट चाहिँ यो साथीहरू, यसलाई चाहिँ हामीले जसरी हुन्छ फिनिस गर्नुपर्ने हुन्छ। अब let's see हामी चाहिँ सक्छौँ या सक्दैनौँ है त।
यसमा हड्डी राख्ने।
ल, हड्डी अगाडि किन राख्ने, साइडमा राख्ने।
देखिन्न फेरि।
ए, देखिन्न? ल हानिदिनु नि त, म रेडी छु, म रेडी छु। कडक एकदम। ल छिटो रेडी।
म त चम्चा चम्चा उता फालिदिन्छु।
ल रेडी।
यो पनि चेस गरौँ न एकचोटि।
ल।
चेस।
ल रेडी।
रेडी हो त साथीहरू? ल हामी पनि रेडी, हजुरहरू पनि रेडी हुनुहुन्छ होला। ल है त।
1,
यो किन आएको छ कि?
1, 2, 3, go. Guys, first time है बुढाबुढीले यति ठुलो। वाह, उचट्टको। Not bad.
तातो। कालो। पनिसमेन्ट आफ्नै हिसाबले दिने है।
जे पनि दिन पाइयो नि त।
सक्नेसम्म दिने।
3 केजी है साथीहरू यो फेरि।
Finish, okay okay finish.
ए कुरकुरे हड्डी
कुरकुरे सबै खानुपर्छ नि फेरि अहिले फेरि।
खाएको के खानु न,
मासु होइन, मासु मात्रै हो नि खाने है।
कुरकुरे पनि खाएको दियो
अहिले आफूले खाएको छौ तर सबै हड्डीको खाउँ न कुरकुरे, अनि मान्छु मैले।
त्यो एउटाको खानु मैले खाएको।
नै नै नै
यति यो क्राउड क्यान्सल।
कसरी अहिले मासु खाने ठाउँ हुन्न नि त साथीहरू। अलिकति बाबुको दिमाग सेन्स लगाउनु पर्ने। अहिले यत्रो मासु सक्नु छ अहिले।
यो मासु आउँछ भने त्यो आधी मासु दिने।
नै हड्डीको भागमै पऱ्यो नि त त्यो। ओ my God, हल्ला। साथीहरू हाम्रो साइडमा चाहिँ किचन पनि छ है।
मासु
प्रोटिन खाऊ। Finish, okay okay.
के पाक्न लागेको छ कि त्यहाँ? यो डढो खानु है म त।
ल धेरै छिटो खाऊ त बिबी।
Oh my God. Mummy गाह्रो भयो, मम्मी गाह्रो भयो।
मम्मी याद आइसक्यो।
यो सिँगाडे चुलेको
यस्तो हार्ड सिचुएसनमा मान्छेले किन मम्मीलाई मात्रै याद गर्छ,
खै सजिलो
बाबालाई किन याद गर्दैन?
अँ के होइन।
छिटो खाऊ यार बिबी यार। यसमा छैन है हड्डी। अब म पनि चेस्टको भागमा आएँ फाइनली। म चाहिँ चेस्टलाई लास्टमा खानु पर्ला भनेर सोचिरहेको छु कि साथीहरू, अरू फेरि खान सकिनँ कि। आज मेरो बुढी खाएकै हो त साँच्चै।
मर्छु जस्तो भइसक्यो।
क्विट गर नि त, म खान्छु। यस्तो डढेको त कसले खान्छ होइन साथीहरू?
होटलको मान्छे पनि दङ पर्छ होला कि यो दुइटाले सक्यो भने।
तपाईँले यो छोएको छैन त्यो एउटा पनि।
अब खान्छु त, भ्याइयो त सबै। अरू आफ्नो जति छ त्यो त्यति सबै भ्याइसक्यो, अब चेस्ट मात्रै छैन।
नै यो र यो भने कि अचार।
ए अचार अरू सब खाइरहेको छु।
अँ।
अब आयो चेस्टमा प्रोटिन। ओ my God, यो चेस्टलाई अझै काट्नुपर्ने क्या उहाँहरूले है। ओ my God guys, protein है। म थाहा कि चेस्टमा बहुत मासु हुन्छ, त्यही भएर ढिलो खानुपर्छ। चेस्टमा बहुत मासु हुन्छ, त्यही भएर ढिलो खानुपर्छ। चेस्टमा बहुत मासु हुन्छ, त्यही भएर ढिलो खानुपर्छ। किनकि चेस्ट पहिला खायौँ भने साथीहरू हामी अरू खान सक्दैनौँ क्या, अरूले ह्याङ परेको देखिन्छ कि मासु। हामीले चेस्ट बिस्तारै भ्यायौँ भने
के खानुपर्छ सुरुमा?
बिस्तारै साप्राहरूबाट खाने।
ए
ए यो मान्छेले चिटिङ गरे जस्तो लाग्यो मलाई। लाग्यो लाग्यो लाग्यो, होइन बेबी ला, होइन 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 लगाइसक्यो।
हुन्छ ल।
मेरो कसम खाएर मलाई चिटिङ गरेको छैन, मेरो कसम खाएर मलाई चिटिङ गरेको छैन।
ये बड़ी अच्छी बात कही आप।
खानेकुरामा कसम कसले खान्छ कि बे?
नै नै म
चिटिङ कसरी गर्ने ल भन्नु नि त।
होइन, मुस्कानले थाहा भइसक्यो, मुस्कानले थाहा भइसक्यो।
नराम्रो भएर उठ्यो जस्तो लाग्दै।
चुप लाग, मुस्कानले थाहा भइसक्यो, मुस्कानले थाहा भइसक्यो।
तिम्रो एक मुस्कान काफी छ
हो कि यार, यार चिटिङ गरिसक्यो कि मलाई थाहा भइसक्यो।
मलाई घायल बनाउन।
ओह यार, ये कितनी औसम है यार।
साथीहरू मैले चिटिङ गरेछु बा, कहाँ गरेर के गरेर ल हेर्नु त।
ऊ त्यहाँ फाल्यो क्या, वात्तै भनेको क्या, त्यहाँ फाले खाऊ कि,
फाले छैन
वात्तै फाले खाऊ कि बे।
मैले के गरेको तपाईँलाई ए हो भन्दै कुरामा भुलाउँदै यहाँ छिटो छिटो आफूले खाने टुक्रो त्यो गराउँछ
तर चेस्टमा बहुत धेरै मासु हुन्छ यार साथीहरू। पहिला मेरो बुढीले चेस्टको खाएर सक्यो यार,
त्यो भएर मैले बाटो बुद्धि गरेर पहिला चेस्टको खाएको। पहिला यो खायो भने अरू खानु सजिलो हुन्छ, यसमा धेरै मासु हुन्छ नि त, अनि त्यही भएर हुन्छ।
मेरो गणित फेल खाएको।
अनि छैन मेरो केही अब, तर यहाँ यति पनि खाना धौ भएर पो होला।
साँच्चै चिटिङ गरेको छैन बेबी? चिटिङ गरेको छैन साँच्चै? मेरो कसम खाऊ त,
कसम क्या चिटिङ गरेर
तपाईँको कसम भन न।
तपाईँ कसम किन भन्ने मैले यो मासु जाबो यो मासुको लागि बुढो कसम खान्छु म, जाबो यो मासुको लागि बुढो कसम खान्छु म।
त्यसो भए खा, त्यसो भए चिटिङ गरेको छैन आफूले।
ल्याउँ त, ल्याउँ त ऊ त्यो टिस्यु के।
बाफ रे बाफ साथीहरू, फर्स्ट टाइम हो है साथीहरू यसरी बुढाबुढीले चाहिँ सिँगै होल चिकन च्यालेन्ज गरेको।
अब त एक गाँस खाना पनि धौ भइसक्यो यहाँ, के गर्नु?
त्यही त अलि मजा आउँछ साथीहरू, नो कट है।
मेरो सब सक्यो, यो हड्डी मात्रै छ यहाँ त्यो बेला पनि। त्यो मासु भन्दा यस्तो हड्डी मनपर्छ नि साथीहरू, कुरुरु त्यो
त्यही त मलाई खाऊ कि खाऊ भन्दा
केही छैन साथीहरू। अब यो चुस्न चाहिँ असम्भव छ,
अहिले अगाडि
किनकि यही खाएर धौ भइसक्यो। अरू बेला भइदिए केही पनि लुसिन्थ्यो। अब के गर्नु, मैले हो कि जित्नु त।
चिटिङ गरेको बेबी यार। हो साँच्चै यार,
यस्तो सासै नफेरेर खाएको छु, त्यही माथि चिटिङ गरेँ कि।
हो चिटिङ थाहा पाइसकेँ मैले।
झन् यस्तो भने नि झन् जस्तो लाग्छ कि मलाई।
होइन चिटिङ गरेको बेबी।
कसरी
हरामी हो बेटा।
कस्तो गडबड यार, यति छिटो कहाँ सक्छ कि बराबर थियो यार।
ल हेर्नु साथीहरू, हार्नु तपाईँको सिधा कुरा, चिटिङ गऱ्यो भनेर आरोप नलगाउनु, हार्नुभयो सिधै।
म भिडियो हेर्छु है त म फेरि।
अनि
ल साथीहरू मैले क्विट गरेँ, तर म चाहिँ भिडियो नै म भिडियो पनि हेर्छु नि त,
तपाईँ के हार्यो अब? न हारेर हेर्नु जानु, हेर्ने भएपछि नत्र नजानु।
त्यसरी म हार्दिनँ।
अनि त्यो तपाईँलाई रेस्ट मिल्छ नि त, मैले कसरी खाएँ दौडौँदा, अनि त्यो भिडियो हेर्ने बेलासम्म रेस्ट मिल्दैन तपाईँलाई,
ए
त्यही भएर छिटो सक्नु भनेको मैले। अब त्यो हेर्छु गरेर त्यहाँ हेर्ने बेलासम्म त अलिकति रेस्ट त मिल्छ नि त, अनि त्यो सजिलो नखान पछि फेरि गरेन क्या।
चिटिङ त साँच्चै गरेँ होइन? ल त्यसो भए हारे साथीहरू म, ल त्यसो भए हारे साथीहरू म।
हार्यो यत्रो मासु मलाई खुवाएर लास्टमा आफू हारे गरेर।
नै चिटिङ गरे जस्तो लाग्यो कि मलाई फेरि।
तपाईँको बुढीको हँसिलै मुख छ कि बेबी, नहेर्नु धेरै।
हँसिलो मुख त होइन कि मेरो बुढीको यार जातिविधि, हँसिलो मुख त होइन कि मेरो बुढीको यार जातिविधि।
कस्तो मुख हो त? लौ के भनौँ,
के भन्नु अब, गाह्रो छ।
मान्छे नाकबाट आउने बेला भइसक्यो
ल पनि म हारेँ कि।
यत्रो खाएर।
क्वान्टिटीको हिसाबले पनि मेरो बुढीले नै जितेको। अब रेस्ट गरौँ भने पनि यति पनि सक्छ।
टु बी अनेस्ट भनौँ भने के भनौँ, मैले यत्रो यति मासु चाहिँ तपाईँलाई लिएर आएको दिनु, त्यति हो मेरो चिटिङ।
के हो त्यो चिटिङ चिटिङ हो, के हो त्यो चिटिङ चिटिङ हो, त्यसै म जितेँ।
त्यति मासु मलाई ल्याउनु नि त म खाइदिन्छु।
ल त्यो हो, यो सबै सक है त फेरि। ल
मेरो आमा यत्रो टुक्रा थिएन बेबी, भिडियो पनि हेर्न सक्नु।
नै त्यो ब्याजसहित हो क्या बेबी, ब्याजसहित हो क्या। ल यति सक न, बिस्तारै सक ल, जित्छौ क्या तिमीले।
यति हो,
ल नगर न यार बेबी, यार छाल्दो फाल्दो नगर न।
यति हो है, त्यति नआँट्नु।
ल यति चाहिँ सक, अनि त्यसपछि आफूले टु बी अनेस्ट पारामा जितेको थाहा भइहाल्छ क्या।
हेरौँ
हो चिटिङ त रहेछ नि साथीहरू।
घाटा त मैलाई भन्ने छ लास्टमा जताबाट पनि।
नै नै चिटिङ त गरेर रहेछौ नि त, चिटिङ चाहिँ गर्दैन गर्नुपर्ने,
नै यतिले के भन्नु,
तर चिटिङ चाहिँ गरे है मेरो बुढीले। मान्छे चिटिङ नगरेसम्म त अनि कहाँ पच्छ र मेरो बुढीलाई।
यति हो मैले गरेको। ल ल यति खानु त तपाईँले यति पनि खानु सक्दैन फेरि। खानु भयो।
क्विट
मैले जितेँ अरे, मैले दिएको भागभन्दा धेरै आयो साथीहरू आफूलाई गोटै, त्यही पनि मैले जितेँ।
नदिनु पर्ने क्या, र जान्थ्यो नि त गेम।
नै र त र भयो त, खाएँ त मैले फेरि।
गाह्रो छ साथीहरू। आज चाहिँ जित्छु कि जस्तो लागिरहेको थियो, जुन हिसाबले म जिममा यताउता वर्कआउट गर्छु साथीहरू, म मासु खान सक्छु होला जस्तो लागिरहेको थियो, तर हुँदो रहेछ,
मैले सुरुमा छातीको भाग खाएर मैले पनि जितेको कि, छातीको भाग मासु मात्र हुन्छ नि त, यो खान सकिन्न कि।
धेरै मासु हुन्छ।
त्यही भएर पहिला सुरुमा छातीको भाग खायो भने पछि सजिलो हुन्छ।
यसलाई राखौँ है,
So guys, I am the winner. जसरी भए पनि स्वाद नआए पनि आए पनि साथीहरू गोडामकी गोडाम खाइयो। किनकि मैले किन जित्न, किन मैले कसेर खाएको भनेपछि तपाईँको भर लाग्दैन कि मलाई, जे पनि पनिसमेन्ट दिन्छ कि साथीहरू, त्यही भएर मलाई डर लाग्छ। जित्नै पर्छ भन्ने थिङ्किङ राखेर चाहिँ मैले जबरजस्ती खाएको,
त्यस्तो हो।
पनिसमेन्टको डर लागेर फेरि। अहिले हामी यता बजारमा छौँ नि त, अहिले यहीँ पनि जे पनि भन्न सक्छ यो मान्छेले, त्यही भएर म डराएर छिटो छिटो खाएको हो।
देऊ त यो होटलमा भाँडा बाँध्ने कि?
भाँडा माझ्ने अनि पैसा दिन्न भनेर भन्नु नि त जानु। म भाँडा त्यहाँ बाहिर भएको भाँडा जति सबै माझिदिन्छु, अनि हाम्रो पैसा नलाग्नु, पनिसमेन्ट पनि मेरो यही हो भन्नु नि जानु।
गाह्रो छ।
मानेको भएदेखि के हुन्थ्यो? हुन्छ भनेपछि के गर्नुहुन्छ?
भाँडा आज मात्रै मजा आउँछ नि त थोडी, यो पैसा असुल नहुँदासम्म मजा आउँछ नि दिनकै।
हो र?
अनि ल साथीहरू, अब चाहिँ हामी सर लाएर यति खान्छौँ होइन, यो चाहिँ खान सकिन्न होला, यता भएको यताउता कुराहरू चाहिँ खान्छौँ, अनि त्यसपछि हामी चाहिँ भेटौँला है त। सो गाइज, हामीहरू चाहिँ च्यालेन्ज गरेर चाहिँ आइसकेको छौँ होइन घर। अब च्यालेन्ज चाहिँ आज कस्तो भयो भनेपछि साथीहरू होइन, मेरो बुढीले चाहिँ फर्स्ट टाइम रेकर्डै तोड्दै यार।
बा मैले त भिडियो हेरेको साथीहरू कस्तरी राक्षस जस्तो गरेर खाएको छु यार,
त्यही भने कि म नि दङ परिरहेको थिएँ के,
आफै दम पऱ्यो यार त्यस्तरी मैले मासु। ओ my God, 1.5-1.5 किलोको हो साथीहरू। अनि
मैले आधा किलो जति सकेन होला है, कि 1 किलो जति,
त्यति बेला आधा किलो जस्तो 1.5-1.5 किलो 3 किलोको हो साथीहरू।
आधा किलो जति सकेन मैले।
3 किलो च्यालेन्ज गरेको, तर मैले 1.5 किलो, ओ my God, मेरो त अलिकति यति पनि त्यति पनि तपाईँले फास्ट खान्थ्यो भने एराहरू तपाईँले त्यति पनि फास्ट गर्थ्यो भने मैले त्यो सकिसक्थेँ कि, तपाईँ स्लो भएपछि म स्लो भएको पछिबाट।
100 ग्राम जति थियो होला हो। नै मैले उल्टो सेन्स लगाएको छु कि साथीहरू, मैले पछाडिबाट खाँदै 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 चेस्टको भाग राखेको छु होइन, पुरा ढाड यताउता जताकतिको खाएछु, तिनीहरूमा थोरै मासु हुन्छ, अनि चेस्टमा चाहिँ अलिक धेरै मासु हुन्छ, त्यो चाहिँ लास्टमा खान्छु भन्ने लागेको थियो साथीहरू मलाई होइन। तर त्यहाँ चाहिँ मेरो मिस्टेक भएछ कि साथीहरू, चेस्ट पहिला खानु पर्दो रहेछ, किनकि चेस्टमा नै हुन्छ नि त सबभन्दा धेरै मासु, खादिएको मासु अरू।
दिमाग हुनु पऱ्यो त, दिमाग भइदियो मलाई बिहा गर्थ्यो र, दिमाग भइदियो मलाई बिहा गर्थ्यो र।
ल ल अब चाहिँ पनिसमेन्ट के छ त साथीहरू, हल्का अलिकति वर्कआउट सर्कआउटहरू गरेर आएको म चाहिँ।
पनिसमेन्ट के छ भने साथीहरू, मैले सोचेँ सोचेँ के गरौँ के गरौँ भयो, अब राति पनि भइसक्यो होइन, अब एकै ठाउँ बसेर दिने पनिसमेन्ट हुनु पऱ्यो होइन। अब के भनेको छु मैले भने 1 मिनट मेरो तारिफ गर्ने, 1 मिनट आफूलाई गाली गर्ने, 2 मिनटको च्यालेन्ज। 1 मिनटसम्म ननस्टप मेरो तारिफ गर्नु पर्यो, 1 मिनटसम्म ननस्टप आफूलाई गाली गर्नु पर्यो।
ए प्रभु, दुईटा च्यालेन्ज पनिसमेन्ट।
अब गालीबाट सुरु गर्नुहुन्छ कि तालीबाट सुरु गर्नुहुन्छ, हजुरको जो इच्छा, केबाट सुरु गर्नुहुन्छ?
ए
गाली चाहिँ के गर्दो रहेछ भन्नु सुन्नु मन लागिरह मलाई तालीभन्दा पनि।
ल त्यसो भए गालीबाट गरौँ न त है।
ल है त म स्टार्ट गर्छु है।
टाइमर यहाँ राख न, 5 मिनट टाइमर पनि चालु गरौँ न। मेरो बुढीले चाहिँ खत्रै उ त्यो दियो मलाई।
यो पनिसमेन्ट चाहिँ हाम्रो फर्स्ट टाइम नै हो साथीहरू होइन, यस्तो हामीले गरेको थिएन अहिलेसम्म। अनि मलाई चाहिँ जान्न मन लाग्यो छिटछिटोमा चाहिँ के निस्किँदो रहेछ मुखबाट भनेर चाहिँ मलाई बुझ्न मन लागिरहेको कि।
ल
ल है त यहाँ टाइमर पनि स्टार्ट हुन लागिसक्यो।
ल
1 2 3 go start.
त हरामी, त फटा, ओइ त कहाँको रे, कताको रे, हँ तँलाई पख,
अलि भएन कि त्यो हाँसेर गाली गर्छन्, रिसाएर गाली गर्नु न।
त हरामी, त फटा, तँलाई जानेको छु मैले, पख। त यस्तो यस्तो किन गर्छस् है? एउटा च्यालेन्जमा बुढीसँग हार्ने, तँलाई लाज नभएको, तँलाई सरम नभएको, तँलाई नाटकी, एउटा कुखुरा खान नसक्ने, हेर्दाखेरि
कुकुर त गधा त पागल त तैँले हो त्यसरी गर्नु न, तैँले हो त्यसरी गर्नु न।
आफूले थोडी गर्ने त मैले गर्दिनँ, आफूले थोडी गर्ने त मैले गर्दिनँ।
आप कहाँ थे ज्ञानी बाबा?
ल हेर, योमा त आफूले किन गरेको त नि?
बेबी तपाईँले टाइम लस गरेर अलि धेरै गर्नुपर्छ है, 1 मिनटभन्दा त्यहाँ गर्नु छिटो।
तैँले एउटा चालो चल्ला खान नसक्ने, हेर्दाखेरि बाघले खाइ नसक्ने शरीर छ तेरो यो, हेर्दाखेरि सिँगै राँगो खाला जस्तो छ, एउटा चल्ला खान नसक्ने त मान्छे, हँ यस्तो मान्छे पनि हुन्छ त फटा, हँ त कुकुर साले गुन्डा।
82 किलोको
भ्याइयो होला, भ्याइएन।
भएन के हो अबे के गर हेर न गाली नआएको।
अब के भनौँ कि गाली छैन, गाली छैन, फटा रहेछस् क्या त, फटा रहेछस्, फटा रहेछस्।
तपाईँ खुलेर बोल्दै बोलेको छैन, खुलेर गाली गर्नु त्यहाँ
अब खुलेर कहाँ गाली गर्नु कि यहाँ यस्तो लाजको मर्नु। ल भ्याइ भ्याइ भ्याइ।
भएन। म मान्दैन, म मान्दैन साथीहरू मान्दैन यार। यो त्यो 1 मिनट पनि पुरा क्यान्सल हो।
ल आफूले गाली गर नि त मलाई, आफूले गाली
मैले त किन गर्ने, तपाईँले आफूले आफूलाई गरेको सोच्नु पर्यो नि त।
न, आफूले आफूलाई कहाँ आउँदो रहेछ नि त, अलिकति डिफिकल्ट हुँदो रहेछ कि, के बोलौँ के बोलौँ हुँदो रहेछ कि। अब नराम्रो कुराहरू बोलौँ भनेपछि सेन्सर लाउनु पर्छ हेर, बी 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 बी। अलिकति सुन्न सकिने गाली त सुनाउनु पऱ्यो त। अब यो तारिफ,
1 मिनट पनि तुरा अघि पुरा गरेन साथीहरू।
अब तारिफ।
ल है त अब तारिफ है त।
ल
1 2 3 go start.
मेरी माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, तिमीलाई भेट्दा मुसु मुसु भएन।
त्यो गीत गाउने होइन के नाइ, त्यो गीत भयो त्यो, म मान्दिनँ।
ल फेरि स्टार्ट गरौँ त।
गीत भयो त्यो नाइ, स्टार्ट अब यत्तिकै छ, अब गर्नु छिटो।
मेरो बुढी हेर्नु साथीहरू, यति राम्रो मान्छे, यति राम्रो मान्छे, मलाई पनिसमेन्ट पनि यति सजिलो सजिलो दिन्छ, यति राम्रो राम्रो पनिसमेन्ट दिन्छ। मैले उसलाई भइदिएको भइदिए कहाँ कहाँ चोपली भ्याउँथेँ, कहाँ कहाँ जान पठाइहाल्थेँ होला। तर मेरी बुढी, आहा साथीहरू, मेरी बुढी संसारकी राम्री मेरी बुढी, मेरी बुढी जस्तो राम्रो त को होला र साथीहरू। यति राम्रो चिटिक्क परेको, नाक पनि सलक्क परेको, यो मुख पनि सलक्क परेको, अनि आँखा पनि टिलिक्क परेको। हेर्नु साथीहरू, यस्तो गरेर यसरी हेर्नुभयो भने तपाईँहरूको, यस्तो गरेर यसरी हेर्नुभयो भने तपाईँहरू कति राम्रो मान्नुहुन्छ, कति राम्रो छ साथीहरू।
त्यो त बेइज्जत गरेको कि तारिफ गरेको यो भएन, म मान्दिनँ।
तारिफ गरेको नाक हेर्नु साथीहरू, यो नाकलाई चाहिँ होइन यस्तो मिलेको नाक, यस्तो मिलेको नाक त साथीहरू अहिलेसम्म कोही हिरोइनीको पनि छैन होला। यो नाकलाई यस्तो गरेर देखाउनु, यो नाकलाई यस्तो गरेर देखाउनु।
ल भयो, तारिफको पुल पनि भएन।
यस्तो साथीहरू यस्तो तारिफ हुन्छ, तपाईँको पैसा पनि भएन, तारिफ पनि भएन। आज यो मान्छेले मलाई लुट्नुसम्म लुट्यो क्या।
लुट्न सके लुट कान्छ, नेपालमा इज्जत छुट भने थाहा छैन।
त्यसै मलाई यहाँ अहिलेसम्म पेट गुमुक्कै भएको साथीहरू, त्यसै हुनु
तर खाएको यार बेबी यार, म मान्छु यार, आज खाएको आज खुवाएकोमा चाहिँ अरू हार्ड पनिसमेन्ट जे दिएको भने पनि गरिदिन्थेँ साँच्चै।
तर किन मैले खाएँ यस्तो भनेपछि एक दिनसम्म मेरो मुख पनि मिठो भइरहेको थिएन नि त, अनि दबाई खाएर चाहिँ बल्ल आजबाट चाहिँ स्मेल आइरह, स्वाद आइरह साथीहरू, त्यो भएर मैले गम कि गम गरेँ जस्तो मलाई लाग्यो होइन।
प्लस हामीहरूले चाहिँ पहिला जस्तो यस्तो माछा मासुहरू पनि एकदम लिमिट गरेको छौँ नि त, आफ्नो शरीरको पनि ख्याल गर्छौँ, त्यो भएर पनि खाइयो कि जस्तो पनि लाग्छ। तर
अस्ति अस्ति हस्पिटलबाट आइसकेपछि हामीले त्यही दुईचोटि हो कि तिनचोटि खायौँ मासु, त्यसपछि हामीले मासु खाएको छैनौँ, न त डेली मासु हुन्छ हाम्रो खाने। अनि त्यस्तरी एकदमै धेरै अब यो बिरामी भएर पनि साथीहरू मुख मिठो नभएर पनि, अनि त्यही भएर चाहिँ आज मिठो भइरहेको थियो, त्यही भएर चाहिँ अब स्वाद पनि आइरहेको थियो, बेबी मिठो पनि भइरहेछ, अनि च्यालेन्ज गरौँ भनेर चाहिँ त्यसरी गरेको थियौँ हामीले होइन। अनि त्यही भएर चाहिँ साथीहरू खाइयो पनि। अब पनिसमेन्ट मलाई अलि चित्त बुझेर यो पनिसमेन्ट चाहिँ I have no. अब नेक्स्ट राउन्डको पनिसमेन्टमा चाहिँ मैले जितेँ भने चाहिँ खत्रै मैले गर्नेवाला छु साथीहरू। ल आजको भिडियो चाहिँ अब
हाम्रो भ्युवर्सहरूले भन्नु पऱ्यो पनिसमेन्ट। यो भिडियोमा मेरो बुढीले दिएको पनिसमेन्ट चित्त बुझेन भने साथीहरू भोलि आउने भिडियोको लागि तपाईँहरूले पनिसमेन्ट दिनुहोस्। तपाईँहरूले जे जे भन्नुहुन्छ त्यसमा चाहिँ एकदम बेस्ट बेस्ट पनिसमेन्ट मात्रै गर्छु, टप 3। तपाईँहरूले जे पनिसमेन्ट दिए पनि ल, जे पनिसमेन्ट टप 3 ओन्ली 3वटा पनिसमेन्ट, किनकि उसको त्यो खुवाइ अनुसार चाहिँ मेरो यो पनिसमेन्ट मलाई थाहा छ पुरै पुगेको छैन।
टप 3 ल साथीहरू,
तपाईँहरूले दिनुहोस्, म चाहिँ टप 3वटा चाहिँ भोलिको भिडियोमा कम्प्लिट गरिदिन्छु। ल।
ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।